यस वर्ष धान उत्पादनमा 4 प्रतिशतले गिरावट आएको छ। सहरी क्षेत्रमा वृद्धि भइरहेको आप्रवासन, जमिनमा औद्योगिक एवं अन्य भौतिक पूर्वाधार निर्माण, तीव्र सहरीकरण, कृषि श्रमिकको अभाव, सिँचाइ समस्या, जलवायु परिवर्तन, किसानलाई नाफाको अनिश्चितता, युवा जनशक्ति विदेश पलायन हुनु लगायतका कारणले धान उत्पादनमा कमी आएको हो। नेपालको मुख्य खाद्यान्न धानबाली हो। कृषि क्षेत्रको गार्हस्थ्य उत्पादनमा धानबालीको योगदान 12% माथि छ। देशको कुल गार्हस्थ्य उत्पादनमा समग्र कृषि क्षेत्रको योगदान भने 25.16% छ। यस वर्ष खेती लगाउने समयभित्र किसानलाई उन्नत बिउ बिजन र मलखादको पर्याप्त व्यवस्था नहुनु, प्रतिकूल मौसम हुनु, मधेस प्रदेशमा धान लगाउने समयमा खडेरी पर्नु लगायतका कारणले धान लगाइएका क्षेत्रफलमा उत्पादनमा कमी आएको कृषि विकास मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा 3.8% जमिनमा धान खेती हुन नसकेर बाँझै राख्नु परेको थियो। करिब 31 लाख हेक्टर खेतीयोग्य जमिनमध्ये 13,76,872 हेक्टर जमिनमा मात्र धान खेती भएको छ। गत वर्ष 14,20,636 हेक्टर जमिनमा धान खेती गरिएको थियो। गत वर्ष 59,55,476 मेट्रिक टन धान उत्पादन भएकोमा चालु आर्थिक वर्षमा 4.02 प्रतिशतले कमी भई 57,05,126 मेट्रिक टन उत्पादन हुने प्रारम्भिक अनुमान छ। अहिलेको जनसङ्ख्यालाई धान्न झन्डै 62 लाख मेट्रिक टन धान आवश्यक पर्छ। अपुग धान आयात गर्नुपर्ने अवस्था छ। विक्रम सम्वत 2078को गणना अनुसार 41,30,789 व्यक्ति कृषि पेसामा निर्भर छन्।